पहिला नै मोडल भइसकेको छ, तर त्योभन्दा पनि यो अलिक बेग्लै खालको छ, छुटाउने खालको छ पनि छ र मिलाउने खालको पनि छ। अनि त्यस्तो खालको भनौँ मेरै जीवनमा आधारित, जीवनमा असम्भव कुरा नि सम्भव छ। म श्यामसँग मिल्छु भन्ने कुरा मेरो असम्भव थियो, मैले यो सम्भव भयो। जीवनमा असम्भव कुरा पनि सम्भव हुन्छ। मेरो एउटै चाह थियो तिमीसँग जिउने मर्ने। सबैलाई नमस्कार। अनि एकदम राम्रो अनुभव भइरहेछ। एकदम मैले मोडल त अरू गीतहरूमा पनि गरेको छु। मेरो फर्स्ट, मेरो भनौँ चौथो गीतको पहिलो मोडलिङ मेरो कुन भनेपछि के अरे एउटा गीत विनोद विषय भाइको थियो, अनि त्यो गीतमा मैले मोडल गरिसकेका थिएँ। अनि तैपनि त्यो गीतमा यो बाबुलाई त्यो गीतमा मोडल गरे भन्दा पनि जुन क्रोमा बन्यो मेरो क्रोमामा पनि खुसी लुट्नेहरूको भिडमा भन्ने गीत अनि तिमीलाई तडपी तडपी मेरो दुईवटा गीतमा त अलरेडी पहिला नै मोडल भइसकेको छ। तर त्योभन्दा पनि यो अलिक बेग्लै खालको छ, छुटाउने खालको छ पनि छ र मिलाउने खालको पनि छ। अनि त्यस्तो खालको भनौँ मेरै जीवनमा आधारित त्यस्तो छ। मेरो पहिलो गीत सपना थियो हुरुरु, र त्यो गीत चाहिँ मलाई एकदमै आत्मा हृदयदेखि नै मन परेको गीत हो। मलाई फर्स्ट गीत जो हेजनल दाइले दिनुभयो त्यो गीत र जो अहिले राज कार्की दाइले दिनुभयो यो शब्द अनि सङ्गीत चाहिँ हाम्रो केशव सापकोटा दाइले, एरेन्ज हेमन्त सेसे दाइले, डाइरेक्टर आफै हुनुहुन्छ दाइ प्रदीप रसाइली दाइ। उहाँहरूले जुन किसिमको मलाई जुन कन्सेप्ट दिनुभएको छ, जुन किसिमको त्यो के अरे भनौँ अभिनय गर्नु छ, एकदम जीवनमै परेको जस्तो अभिनय छ कि एकदम मैले अभिनय गर्नु नै पर्दैन, आफ्नै आफ त्यो फिल आउँछ, आफैमा त्यस्तो अभिनय गर्न पुगिन्छ भनेपछि एकदमै भनौँ राम्रो लागिरहेछ। मैले पहिला नै भनिसकेको छु, मेरो जीवनमा आधारित छ। अब जतिले जे भने पनि कसैले केही कसैले केही भन्नुभयो, अब बिचमा आएर एउटा काया नै पल्टियो, एकतर्फी मात्रै कुरा सुनेर दुईतर्फी कुरा सुनिएन। अब भनौँ त्यसैको आधारितमा अहिले पनि त्यसैको आधारितमा छ यो गीत, यो सङ त्यही मेरै जीवनको आधारितमा अहिलेको पनि समेटिएको छ। जुन अहिले हाम्रो चौकीमा जे जे कुराहरू भयो त्यसलाई नै समेटिएको छ र आउने फिल्म पनि मेरै बारेमा र जनचेतनामूलक नै बन्नेछ। जीवनमा असम्भव कुरा नि सम्भव छ। म श्यामसँग मिल्छु भन्ने कुरा मेरो असम्भव थियो, मैले यो सम्भव भयो। जीवनमा असम्भव कुरा पनि सम्भव हुन्छ। तपाईँहरूले हार नखानुहोस्। चुनौतीको बाटोहरू धेरै आउँछ, बाटोमा पर्खाल धेरै आउँछ, झुठा मुद्दाहरू पनि, झुठा आरोपहरू पनि लाग्छन्, त्यसलाई सामना गर्न सिक्नुहोस्। आफ्नै मान्छे पनि बेइमानी बन्न सक्छ, यहाँसम्म कि आफ्नै जन्म दिने आमा बुवाहरू पनि टाढा हुन्छन्। भनेपछि हरेस नखानुहोस्। जीवनमा जन्मिँदा एक्लै जन्मेको, जानु पनि एक्लै छ र सङ्घर्ष गर्नु पनि एक्लै छ। खुट्टा तान्नेहरू धेरै हुन्छन्, तपाईँहरूले हरेस नखानुहोस्। जस्तो सुकै कठिनाइ आए पनि, परिस्थिति आए पनि भोग्नुपर्छ, आफ्नो बच्चाको लागि जिउनुपर्छ, आफ्नो लागि केही गरेर, आफ्नो लागि त सबैले गर्छन्, अरूको लागि पनि केही गर्न सक्नुपर्छ भन्न चाहन्छु म। कस्तो भने चाहिँ हाम्रो जुन बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो, केही पर्सेन्ट उसको गल्ती थियो, तर 100% उसको गल्ती थियो भने चाहिँ अहिले 100% 200% मेरो गल्ती भयो। किनभने मैले त्यसरी आक्रोशित नहुनु पर्ने हो, म आक्रोशित भएँ र बिचमा केही गल्तीहरू पनि भयो होला। श्याम मात्रै गलत हो, म एकदम ठिक हो भनेर पनि म भन्दिनँ, म पनि कुनै ठाउँमा गलत थिएँ, तर उसले छोड्नुभन्दा अगाडि भन्नु पर्थ्यो। र जतिखेर म लाइभमा पहिलोपटक आएको थिएँ, 2-3 पटक मिडियामा पनि आइसकेको थिएँ, उतिखेर आउनु पर्थ्यो। केही किसिम त उहाँको पनि गल्ती हो, तर त्योभन्दा पनि जुन व्यवहार मैले चौकीमा दर्शाएँ त्यो व्यवहारमा म एकदम गलत छु, म माफी पनि माग्न चाहन्छु। र हामीले भनौँ बिचमा जुन हाम्रो मिसअन्डरस्ट्यान्डिङ थियो त्यसलाई हामीले सुधारिसकेका छौँ, हामी मिलिसकेका छौँ, त्यस्तो केही पनि छैन। अब यो रबिना ठिक कि श्यामलाल ठिक भन्ने कुरा चाहिँ अबदेखि फेसबुकबाट त्यसरी हाइलाइट नगरिदिनु होला, किनभने चाहिँ अब मिलिसकेको कुरालाई फेरि के अरे विषो भएको घाउलाई कोट्याउन उति ठिक हुँदैन, त्यही भएर चाहिँ त्यसो नगरिदिनु होला भन्न चाहन्छु। त्यो यदि मान्छे भाइरल नै हुनको लागि, आफू माथि बढ्नकै लागि हो भनेपछि आफ्नो ज्यान जोखिममा कसैले पनि हाल्दैन।
आफ्नो ज्यान जोखिममा कोही हाल्न चाहन्छ र एकदम भाइरल हुनको लागि, आफ्नो भाइरल हुनको लागि एकदम आफ्नो ज्यान कसैले पनि जोखिममा हाल्दैन। मैले बच्चा बचाउनको लागि जुन किसिमले श्यामले त्यो व्यवहार गर्नुभयो, मैले उसलाई खोज्नको लागि र जुन किसिमको मेरो बच्चा बिरामी थियो, मैले उसलाई बचाउनको लागि, जबकि मसँग केही पनि थिएन, यहाँसम्म कि माइतीको सपोर्ट पनि थिएन भनेपछि म त्यो कारणले गर्दाखेरि आएको र एकचोटि मलाई लाइभमा आइसकेपछि मिडियाहरू आफै आउनुभएको, एकदम खोज्दै खोज्दै उहाँहरूले न्याय पनि दिनुभयो अनि मिडियाले गलत गर्यो भनेर म भन्दिनँ, तर जुन किसिमको एकतर्फी मात्रै कुरा आयो त्यसमा त जसले पनि भन्छ रबिना भाइरल हुनको लागि। यदि म भाइरल हुनको लागि थियो भने म सिंहदरबारसम्म पुग्दैन थियो होला। हरेक निकाय प्रशासन सहरसम्म, महिला आयोग, यहाँसम्म कि वर्क नेपाल, हरेक ठाउँमा म भारतीय सञ्जालसम्म पनि म नपुग्थेँ होला। यदि भाइरल नै हुनु थियो भने त म सिधै मिडियामा मात्रै आउँथेँ नि, म किन पुलिस प्रशासनसम्म धाउँथेँ, म किन सिंहदरबारसम्म धाउँथेँ, किन म मन्त्रालयसम्म धाउँथेँ, त्यतिसम्म त म गर्दैन थियो होला। एकदम भनौँ बेटर फिल भइरहेछ। अब जुन उचाइमा पुगेको थिएँ त्यही उचाइबाट तल पनि खसिसकेको छु भनौँ केही पर्सेन्ट मात्रामा। जुन किसिमको एकतर्फी भनौँ एकतर्फी कुराहरू आयो र त्यसले अहिले फेरि मैले हरेक सबुतहरूसँग प्रमाण गर्दाखेरि अहिले फेरि भनौँ अब रबिना ठिक भन्ने कुरा पनि आइरहेको छ। एकदम बेटर फिल भइरहेछ, एकदम खुसी छु।